नमस्कार, खरो प्रश्नमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी नेपालको अहिलेको सबैभन्दा ठूलो राजनीतिक दल हो र त्यो राजनीतिक दलको नेतृत्वमा अहिले सरकार बनिरहेको छ। त्यसको पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ र 5 महिना सरकार सञ्चालन गरेपछि उहाँले पार्टी पंक्तिलाई एक ठाउँमा भेला पारेर सरकारले गरेका राम्रा कामहरूको बचाउ भएन, त्यसको प्रचार पनि भएन भनेर आफ्नै पार्टी पंक्तिसँग असन्तुष्टि व्यक्त गर्नुभएको छ। कसैले यसलाई गुनासो भनेका छन्, कसैले यसलाई प्रधानमन्त्री भित्र देखिएको भय त्रासको अभिव्यक्ति हो भनेका छन्, कसैले यसलाई आफ्नै कार्यकर्तासँग गरिएको यो आपसी भलाकुसारी हो, यत्तिको गर्नुपर्छ भनेर भनेका छन्। वास्तवमा यो के हो? वास्तवमा 2/3 जनसमर्थन र मत प्राप्त गरेको राजनीतिक दल र त्यसको प्रधानमन्त्रीले यो बोल्नुपर्ने अवस्था किन आयो त? आजको अङ्कमा यो बलियो भनेको सरकारको प्रधानमन्त्रीले मेरै बचाउ भएन, सरकारकै बचाउ भएन भन्ने ठाउँसम्म किन पुग्नुपर्ने अवस्था बन्यो त? त्यसबारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ विश्लेषक विजयकान्त कर्ण। स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रधानमन्त्रीको वाक शैलीको बारेमा त तपाईँ भलिभाँति जानकार हुनुहुन्छ। आजदेखि होइन, हामी कैयौँ वर्षदेखि उहाँका कुराहरू सुन्दै आएका छौँ।
सुनिरहेका छौँ। हजुर,
उहाँ प्रष्ट वक्ता पनि हो र अडान लिने नेता पनि हो र उहाँको मेसिनरी त्यति कमजोर पनि थिएन र छैन पनि। तर अस्ति उहाँले जब यो बचाउ किन गरिएन, सरकारले थुप्रै राम्रो कामहरू गरेको छ र यसको न कोही लेख्छ, न कोही बोल्छ, न कोही भन्छ भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभयो नि, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
सबभन्दा पहिलो कुरो के छ भने प्रधानमन्त्रीको यो तपाईँले भन्दाखेरि यो 6 महिना जति उहाँको सरकारको भनौँ न, फागुन 3 गते उहाँले शपथ ग्रहण गर्नुभयो। आज श्रावणको हामी कति 13-14 गतेमा आइपुगेका छौँ, झन्डै 6 महिना हुन लागेको छ उहाँ सरकारको। सरकारको प्रायोरिटिजहरू, प्राथमिकताहरू के के, त्यो प्राथमिकताको अनुसार उहाँले नीति तथा कार्यक्रम संसदमा पेश गर्नुभयो। त्योभन्दा अगाडि हेरौँ के के गर्नुभयो त उहाँले। एउटा पक्षमा उहाँको समय केमा खर्च भएछ भने सबभन्दा बढी उहाँको समय खर्च भएछ नेकपा एमाले र माओवादीको एकीकरणमा। त्यसमा उहाँहरूको धेरै मिटिङ, उहाँको नेता कार्यकर्ता सबैको त्यसमा टाइम झन्डै 3 महिना उहाँले समय त्यसमा बिताउनु भएछ। त्यसपछि उहाँ दुईटा देशको भ्रमण गर्नुभएको छ, होइन? दुईटा देशमा चीन र भारत अत्यन्त महत्त्वपूर्ण भ्रमणहरू थियो, त्यो भ्रमणहरू गरेर आउनुभएछ। त्यो अर्कै समीक्षाको विषय हो कि त्यसबाट के कति कस्तो भयो त्यो अर्कै। अब प्रश्न के आयो भने उहाँले त्यसपछि उहाँले जुन जुन विषयहरू वस्तुहरू टच गर्नुभयो, सबभन्दा पहिले उहाँले एउटा हिन्दीमा उखान छ कि आ बैल मुझे मार भन्छ, गोरुलाई मलाई कुट्न आइजा भन्ने जस्तै कि उहाँले कोही समस्याहरू आमन्त्रण गर्नुभयो। समस्या कसरी आमन्त्रण गर्नुभयो भने उहाँले पहिलो काम निषेधित क्षेत्र घोषणा गर्नुभयो, जसको कुनै जरुरत छैन, उहाँको विरुद्धमा कुनै जुलुस पनि लागेको थिएन, केही पनि भएको थिएन, उहाँलाई गर्नुपर्ने कुनै कारण थिएन, उहाँले गर्नुभयो, त्यसको विरुद्ध स्वरहरू उठ्न थाले। प्रश्न के आयो भने त्यो जुन गर्नुभयो नि निर्णय, त्यो निर्णयप्रति उहाँको पार्टीका सांसद र कार्यकर्ताहरू त्यसलाई स्वीकार गरे कि गरेनन्? हेर्दाखेरि गरेनन्, त्यो निर्णयको स्वीकार्यता भएन। दोस्रो निर्णय उहाँले के गर्नुभयो भने ठेकेदारहरूले जसले काम गरेका छैनन्, भएन। दोस्रो निर्णय के भयो भने बसको सिन्डिकेटहरू हटाइदिने, बहुत राम्रो निर्णय हो, त्यो बहुत राम्रो निर्णय थियो। आज एउटा सिन्डिकेट सबै ठाउँमा छ, तर एउटा पहिलो सिन्डिकेट त्यो एउटा साह्रै पोजिटिभ काम पनि थियो।
सार्वजनिक यातायात
सार्वजनिक यातायातलाई पब्लिकलाई ट्रान्सपोर्टमा सर्भिस डेलिभरी स्टेटको ठुलो डिसिजन थियो। आज कहाँ गयो भने त्यो फेरि सिन्डिकेटमै कन्भर्ट भएको छ, त्यो सफल भएन। तेस्रो काम के गर्नुभयो उहाँले भने ठेकेदारहरूलाई थुन्ने काम सुरु गर्नुभयो। साह्रै असंवैधानिक गैर कानुनी काम थियो। किन गैर कानुनी काम थियो भने एउटा ठेकेदारले काम गरेन भने त्यसलाई कानुन अनुसारको सजाय दिने हो। म गृहमन्त्री हुँ, म आइजिपी हुँ, म प्रधानमन्त्री हुँ, म मन्त्री हुँ भनेर विममा सार्वजनिक अपराध लगाएर सजाय दिनु भनेको सिधै सिधै राणाकालीन र पञ्चायतकालीन आदेशको परिपूरक थियो। त्यसलाई स्वीकार गरिएन। उहाँको आफ्नै पार्टीमा धेरै ठुलो ठेकेदारहरूको सङ्ख्या धेरै ठुलो छ होइन, त्यसबाट ब्याकट्र्याक हुनु पर्यो उहाँलाई। ठेकदारलाई त्यसरी थुन्न पाइँदैन, कसैले पनि थुन्न पाइँदैन त्यसरी।
तेस्रो
कानुन अनुसार टेन्डरको पोलिसी छ, प्रोग्राम छ, उसले एग्रिमेन्ट गरेको छ सरकारको, त्यसअनुसार थुन्नु पर्थ्यो, त्यसबाट उहाँ ब्याकट्र्याक हुनु पर्यो। अब के आयो भने चौथो कुरो उहाँले प्रवेश गर्नुभयो शिक्षा स्वास्थ्यमा, अत्यन्त महत्त्वपूर्ण विषय थियो। यसबारेमा आज 10 वर्षदेखि एउटा नेपालभित्र बहस चलिरहेको छ।
चलिरहेको छ।
मेडिकल एजुकेसन, वास्तवमा हामीले प्राइभेट एजुकेसन, एजुकेसन प्राइभेटाइजेसन गर्ने नगर्ने भन्ने पनि एउटा विषय छ र यसले हाम्रो क्वालिटीलाई डिटोरिएट गरो भन्ने चाहिँ विषय छ। र खास गरी स्वास्थ्य शिक्षाको बारेमा डाक्टर गोविन्द केसी, प्रोफेसर गोविन्द केसीले यो मुद्दालाई आत्मसात गरेर जनतासँग जोडिएर यसलाई अगाडि ल्याउनु भयो, किनभने यो पिपलको जीवनसँग कुरा आयो, त्योसँग उहाँ चाहिँ जोरी खेल्न जानुभयो। किनभने एउटा कुरो आउँछ, कुनै विषयवस्तु प्रमाणित भइसकेको चिजलाई तपाईँ फेरि यसलाई अप्रमाणितै गर्छु भन्ने लाग्नुभयो भने तपाईँले नयाँ सिद्धान्त ल्याउन सक्नुपर्छ, होइन भने हुँदैन। गोविन्द कोशी
पाइथागोरसको सिद्धान्तलाई पुनः प्रमाणित गरिराख्नु परेन, हैन?
परेन, किनभने गोविन्द केसी सत्य थिए, ठिक हुन्, यिनले राम्रो जनता कुरा गरेका छन् भन्ने लाखौँ जनता सडकमा आएर पहिले पहिले पनि उनकै पार्टीका नेता कार्यकर्ता पनि आएर यसलाई प्रमाणित गरिसकेका थिए। काङ्ग्रेसका, एमालेका, माओवादीका र आम जनता र आम गरिब निमुखा जनताले पनि त्यो देखाइसकेका थियो। विद्यार्थी खास गरी युवाहरूमा ठुलो आकर्षणको केन्द्र गोविन्द केसी। यो सबै भइराख्दाखेरि उहाँको यो जुन 4 वर्षको यो 5-6 महिनाको कार्यकालमा उहाँको 2-3 कन्ट्राडिक्सन मैले देख्छु, पोलिसी कन्ट्राडिक्सन। उहाँहरूको 2/3 बहुमत छ, उहाँहरूले समाजवाद ल्याउँछु भन्नुभएको छ। समाजवाद ल्याउने तरिका त यो होइन नि,
यो कहाँ पुग्छ? यहाँबाट हिँड्दा चाहिँ कहाँ पुगिन्छ?
यो बाटो हिँड्दा त कहीँ पनि पुगिँदैन।
समाजवादमा पुगिँदैन,
समाजवाद होइन, यो अधोगतितिर पुगिन्छ, यो बाटो होइन यसरी समाजवाद ल्याउने।
पुँजीवादमा चाहिँ पुगिन्छ कि
पुँजीवादमा पनि पुगिँदैन, यो त साम्यवाद समाजवाद नभएको समाजवादमा पुग्ने भन्ने विषय आएन,
साम्यवादमा, काङ्ग्रेसले भने जस्तो अधिनायकवादमा,
होइन, त्यो पनि त्यसरी अधिनायकवादको होइन।
मतलब यसरी हिँडेर कहीँ पुगिँदैन,
म यो एउटा पाटो पुरा गरेँ। यो कस्तो छ भने यो कतै डाइरेक्सनलेस गभर्मेन्ट यसलाई भनिन्छ, दिशाहीन सरकार जुन भनिन्छ, यसको कारण के हो त फेरि?
दिशाहीन। म
अब तपाईँले यसको कारण के हो?
तपाईँलाई रोकेँ एकछिन। अब जस्तो दिशाहीन भनिरहँदाखेरि चुनाव ताका के भनियो भने अहिले हाम्रो प्रधानमन्त्री त्यति बेला एउटा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई के भनियो भने साह्रै ठुलो सपना देख्नुभयो उहाँ, साह्रै स्वप्निल हुनुभयो, साह्रै ठुलो सपना देख्नुभयो भनेर। आज तपाईँ के भनिदिनुहुन्छ भने दिशाहीन हुनुभयो भनेको सपना छैन है उहाँसँग भनेर, कुन चाहिँ सही हो?
यस्तो सपना हेर्नलाई केही छैन, उहाँले के सपना हेर्नुहुन्छ त्योसँग मलाई मतलब छैन। उहाँले सपना हेर्न दिनुहोस् उहाँलाई। मलाई त के हो भने नेपालको गरिब अशिक्षित जनता जसलाई उहाँले चुनावमा के भनेर आउनु भएको छ भने 10 वर्षभित्रमा यो सबै कुरोलाई उ गरेर उहाँले के भनेर आउनु भएको छ भने कि हामी चाहिँ युरोप अमेरिकाको स्ट्यान्डर्डमा पुर्याउँछौँ भनेर चाहिँ।
होइन होइन, हो त्यो चुनावमा
यो जुन बाँडे नै कुरो छ नि, यो हामी धेरै दिनदेखि सुन्दै आएका छौँ। यो पञ्चायतकालमा विकासको राजनीति अहिलेसम्म सुन्दै आएको, त्यो यथार्थपरक ढङ्गले जानका लागि कन्ट्राडिक्सन हुन्छ नि। समाजवाद एकातिर भन्ने, अर्कोतिर गलत तरिकाले कमाएका व्यक्तिहरूले खोलेका मेडिकल कलेजलाई प्रोटेक्सन गर्ने, आफ्नै पार्टी चाहिँ मेडिकल कलेजमा लगानी गर्ने, प्राइभेट स्कुलमा लगानी गर्ने, कम्युनिस्ट पार्टीका लिडरहरूले चाहिँ प्राइभेट स्कुल रन गर्न खोज्ने, अनि ब्याङ्क रन गर्ने, त्यसै गरी स्टेटको प्रोपर्टीमाथि आँखा लाउने, राज्यको जग्गा जमिनहरूमाथि कसरी लिन सकिन्छ त्यो गर्ने, कुनै मान्छे जसको कुनै आय स्रोत आम्दानीका स्रोतहरूको कुनै थाहा छैन, रातारात करोडपति र अरबपति भएका मान्छेहरू चाहिँ रातारात कम्युनिस्ट पार्टीको मेम्बर भइहाल्ने, जथाभावी बोल्ने, दम्भ देखाउने, यो तरिका त हुँदै होइन नि लोकतान्त्रिक तरिका। यो त के हो भने यो तपाईँले जुन भन्दै हुनुहुन्छ नि, यो अधोगति मैले भने यो सरासर अधिनायकवादतिर जान्छ।
यो चाहिँ नि
यो अहिले गएको छैन तर बाटो त्यही हो। उहाँले अर्को कुरो के गर्नुभयो भने उहाँ विपक्षमा हुँदाखेरि सटायर गरेको, अरू बेलाको सटायर त बडा व्यङ्गहरू राम्रो थियो, तर सत्तामा प्रधानमन्त्रीको कुर्सीमा बसेर विपक्षीहरूलाई जहिले पनि उडाइराख्ने काम गर्नुभयो भने, विपक्ष भनेको लोकतन्त्रमा त दुईटा पाटो छ नि त संसदभित्र, होइन?
होइन, यहाँनिर चाहिँ म त
सडक छ तर संसदभित्रको दुईटा पक्ष, सत्ता पक्ष र विपक्ष। सङ्ख्याको मामलामा विपक्ष कमजोर होला, अहिले उहाँको 2/3 बहुमत छ, काङ्ग्रेसको स्थिति कमजोर होला, अरू पार्टीहरू कमजोर होला, तर त्यसले मात्र निर्णायक शक्ति होइन त्यो। त्यसको लागि त्यसको कन्स्ट्रक्टिभ नेपालको डेभलपमेन्टमा, नेपालको प्रोग्रेसिभ डेभलपमेन्टमा, नेपालको नलेज फर्मेसनमा, नेपालमा चाहिँ एउटा राम्रो किसिमको शान्ति व्यवस्था, नेपाली जनताभित्र रहेका समस्याहरूको सम्बोधन गर्नमा, विभिन्न जाति समुदायको अहिले पनि रहेका समस्याहरूलाई त्यतातिर जान छोडेर रोज रोज उडाइदिने, हावामा गफ गर्ने, पानी जहाजको कुरा गरिदिने, अनि त्यहाँपछि के अरे भने विभिन्न यस्ता कुराहरू बोल्दै जाने, जसले गर्दा उहाँलाई प्रब्लम कहाँ भएको हो भने उहाँले बोलिरहेका कुराहरू यथार्थतासँग जब टाढा हुन भयो त्यसपछि उहाँको नेता कार्यकर्ताहरूलाई उहाँलाई डिफेन्ड गर्न गाह्रो भयो। उहाँले आफ्नो नेताहरूलाई नजिककालाई भन्नु पनि भएको छ, उहाँले बारम्बार पार्लियामेन्ट्री पार्टीको मिटिङ बोलाएर भन्नुभयो, पार्टी अफिसमा गएर भन्नुभयो, आफ्नो पार्टीका समकक्षी नेताहरूलाई रिक्वेस्ट गर्नुभयो। यो अवस्था किन आयो त?
किन आयो
यो किन आयो भने यथार्थताभन्दा टाढा भएर पार्टीको नीति र कार्यक्रमबाट कन्ट्राडिक्सन गर्ने त्यो कुराहरू र आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई कसैलाई नगन्ने भएपछि उनीहरूको कुनै पनि डिसिजन मेकिङमा, पार्टीको डिसिजन होस् कि गभर्मेन्टको डिसिजनमा होस्, त्यो जुन कम्युनिस्ट पार्टीको कलेक्टिभ लिडरसिप उहाँहरू बारम्बार भन्नुहुन्छ नि, त्यो भनाइबाट टाढा गएपछि सिङ्गल लिडरसिप आफैले निर्णय गरेर अरू सबैले मान्नुपर्ने जुन दिमागमा उहाँको आयो, त्यसले गर्दा यो स्थिति निर्माण भयो।
भन्नुहुन्छ? यो प्रधानमन्त्रीको निजी समस्या हो कि समग्र क्याबिनेटको समस्या हो?
यस्तो उहाँ क्याबिनेटको नेता हो, उहाँका मन्त्रीहरू उहाँलाई फलो गर्ने हो, उहाँका मन्त्रीहरूले उहाँलाई फलो गर्ने हो, होइन?
क्याप्टेन हो।
अब उहाँका मन्त्रीहरूको भाषा सुन्नुहुन्छ भने अब अस्ति एकजना मन्त्रीले जसले राजीनामा दिनुभयो, उहाँको सुरु दिनदेखिको अहिले त उहाँले अर्कै केसमा राजीनामा गर्नुभयो, तर उहाँले न्यायपालिकामाथि यति ठुलो आक्रमण गर्नुभयो। कानुन मन्त्री भएपछि उहाँले बारम्बार के भन्नुभयो भने न्यायाधीशहरूको सबै निर्णयहरू हामी एकदम ख्याल गरिरहेका छौँ। उहाँले बारम्बार बोल्नुभएछ न्यायपालिकामाथि हाम्रो आँखा छ। त्यो भनेको न्यायपालिकामाथि इन्क्रोच गर्ने हो, त्यो उहाँले बोल्ने होइन। न्याय परिषदको सदस्यको रूपमा उहाँले गएर चाहिँ न्याय परिषदमा ल्याउने प्रस्ताव, यो न्यायाधीश बदमासी गर्यो, यसले गलत निर्णय गर्यो, यसलाई कारवाही गरिनुपर्छ भने प्रस्ताव लाने हो, सडकमा बोल्ने होइन। बारम्बार धम्कीपूर्ण भाषाहरू आइरह्यो। अर्को उहाँको अर्को मन्त्रीहरूको कुरा गर्दैछु,
अनि यसोमा न्यायपालिकामा त्यो चाहिँ के को सङ्केत थियो?
त्यो चाहिँ उहाँले न्यायपालिका अब भयो के भने संसदमा उहाँहरूको 2/3 बहुमत भयो, कहाँबाट हामीलाई अप्ठ्यारो हुन्छ भने न्यायपालिकाबाट अप्ठ्यारो हुन्छ, बरु न्यायाधीशहरूलाई पहिले धम्क्याउन, थ्रेटै गर्यो, त्यो सिम्पल थ्रेट हो।
त्यो थ्रेट गरेको मतलब
यसरी कुनै दुनियाँको लोकतान्त्रिक मुलुकहरूमा कानुन मन्त्री र न्यायमन्त्रीले न्यायपालिकाको बारेमा यसरी जथाभावी बोल्दैन।
प्रश्न त फेरि न्यायपालिकामाथि पनि प्रशस्तै छ नि।
होइन, न्यायपालिकामाथि प्रश्न छ भने संसदमा डिस्कसन गरौँ न, न्याय परिषदमा डिस्कसन गरौँ न। न्यायमन्त्रीले पत्रकार सम्मेलन गरेर बोल्ने विषय त्यो त होइन त, कारवाही गरौँ न त्यसलाई।
योसँग कुनै सिलसिला जोडिन्छ कि जोडिन्न? जस्तो अहिले संसदमै प्रधान न्यायाधीशको सुनवाई भएको छ, चौथो पाँचौँ दिन भएको छ, तर फैसला भएको छैन।
यो पहिलोचोटि भयो,
यो जुन न्यायमन्त्रीले अस्ति जुन हामीले नजिकबाट हेरिरहेका छौँ न्यायपालिकाको फैसला भनेर बोल्नु भएको थियो र अहिले प्रधान न्यायाधीशको फैसला नहुँदा यो कुनै जोडिएको विषय हो कि अलग अलग?
उहाँले धेरैचोटि भन्नुभएको छ, जोडिएको छ। प्रधान न्यायाधीश हुन लायक यदि यो जोशीजी उपयुक्त थिएनन् भने यिनी सर्वोच्च अदालतको न्यायाधीश कसरी भए, यिनी पुनरावेदन अदालतको न्यायाधीश कसरी भए? आज आएर प्रधान न्यायाधीशलाई तपाईँ 5 दिन 7 दिनदेखि यो बेइज्जतीपूर्ण तरिकाले राखेर लट्काइराख्नु भएको छ। हिजोको दिनमा न्याय परिषद के गरेको थियो? यो इन्क्वायरीहरू हिजो किन भएन? अहिले ल्याएर तर्साएर यो बार्गेनिङ हो कि भन्ने चाहिँ कहिलेकाहीँ मलाई डर लाग्छ। यो सरासर
केमा बार्गेनिङ?
पक्षमा ल्याउने बार्गेनिङ, अरू त के हुन्थ्यो?
न्यायपालिकालाई
न्यायपालिकालाई प्रभावित गर्ने। जहिले अहिले भरको के छ भने उहाँ आएर हिजोको सरकारले गरेका नियुक्तिहरूलाई सबलाई खारिज गरिदियो, अदालतले सबैलाई रिइन्स्टेट गर्दै गएको छ, रिइन्स्टेट गर्दै गएको छ।
रिस्टेट गरिदियो।
त्यो पहिलोचोटि रिइन्स्टेट गरे होइन, यो धेरै पहिलेदेखि रिइन्स्टेट हुँदै आएका छन्। नियमसम्मत ढङ्गले कसैलाई निकाल्नु भएन भने त्यसलाई चाहिँ अदालतले रिइन्स्टेट पहिले पनि गरे हो, यो नयाँ कुरो भएको होइन। अब यसलाई चाहिँ हुनसक्छ प्रधानमन्त्रीज्यूले कसैले बोलेको त छैन, तर उहाँले न्यायपालिकाले अप्ठ्यारो पारो भनेर बोलिसक्नु भएको छ। अस्ति बोल्नुभयो उहाँले आफ्नै पार्टीको बैठकमा।
यसले
अब प्रश्न के आउँछ भने कि हामी लोकतन्त्रमा छौँ भने कुनै निर्णय निरूपण गर्ने तरिका लोकतान्त्रिक विधिबाट हुने कि कुनै लिडरको व्हिमबाट हुने, कानुनले निर्देशित गरेको सिद्धान्त र आधारमा हुने कि तपाईँलाई मन लाग्यो त्यो निर्णय गर्ने?
यसलाई फेरि यस्तो नै छ नि होइन कि संसदीय सुनवाईमा त सवाल जवाफहरू हुन्छ, चित्त नबुझे इन्कार गर्न सक्ने अधिकार पनि उसलाई छ नि होइन?
अहिलेसम्म हाम्रो संसदले कसैलाई इन्कार गरेको छैन है, अहिलेसम्म हाम्रो संसदले गरेको छैन। या त हामी त्यो व्यवस्थामा जानु पर्यो जुन नियमावली उहाँहरूले बनाउनु भएको छ।
यदि यो
यो नियमावली वास्तवमा त्यो प्रक्रियालाई होइन। अमेरिकन सिनेटोरियल सिस्टममा जाने हो भने त्यो त्यसरी नै बनाउनु पर्थ्यो नियमावली हाम्रो संसदले, रिजेक्ट गर्ने गरी होइन, 2/3 के के एउटा व्यवस्था यस्तो गरेको छ।
रिजेक्ट गर्ने गरी हाम्रो चाहिँ यो के एउटा हाम्रो त हाम्रोमा चाहिँ यो
अब प्रश्न के आयो भने सरकार आफैले प्रस्ताव गरेको छ, यो प्रस्ताव त नेपाल सरकारको हो नि। संवैधानिक परिषदमा विपक्षको नेता कानुन मन्त्री सहित भएको संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गरेको छ। सुन्नुहोस् है, न्याय परिषदले फरवर्ड गर्यो संवैधानिक परिषदलाई, संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री आफै हो, त्यसमा विपक्षको नेता पनि सदस्य हुनुहुन्छ, सभामुख पनि हुनुहुन्छ त्यहाँ। हेर्नुहोस् है, त्यो बोर्डले निर्णय गरेर पार्लियामेन्टमा पठाएको छ। 2/3 भएको सरकारले, आफ्नो सरकारले त्यहाँ पठाएको छ। अब त्यही सरकारले यदि रिजेक्ट गर्नमा गयो भने संवैधानिक परिषदले यो किन हेरेन, न्याय परिषदले यो किन हेरेन भन्ने प्रश्नहरू जन्मिन्छ।
सरकारमाथि पनि प्रश्न उठ्छ,
सरकारमाथि प्रश्न स्वाभाविक छ यो यदि कुरा हो भने।
भनेको रोकिएको
यही कन्ट्राडिक्सनहरूले तपाईँले प्रकाशजीले मलाई अघिदेखि किन सरकारको यस्तो भइरहेछ भने यस्ता कन्ट्राडिक्सनहरू जुन निर्णयमै कन्ट्राडिक्सन र निर्णयमा अरूलाई पनि सहभागी गराउने जुन हुनुपर्छ र त्यो डेमोक्रेटिक प्रोसेसमा त्यो नभएर हुँदाखेरि के भएको छ भने प्रधानमन्त्रीज्यूलाई एक्लै भएको बोध भइरहेको छ।
भइरहेछ। अब अघिको पोइन्टमा हो, तपाईँ न्याय मन्त्रीजीको सन्दर्भमा बोल्दै हुनुहुन्छ र अरू मन्त्रीहरूको अभिव्यक्तिको बारेमा पनि तपाईँ बोल्नु,
अरू मन्त्रीज्यूहरू अब हेर्नुहोस्, अब अरू मन्त्रीज्यूहरूको काम हेर्नुहोस्, कोही तरकारी बजार पुग्ने, कोही बिजुलीको अड्डा पुग्ने, यो मालपोत जाने, सडकको नापजोख गर्न जाने भनेपछि हामीलाई डिभिजनल इन्जिनियर, कालीमाटी तरकारी बजार व्यवस्थापन समिति, कृषि मन्त्रालय मातहतको कर्मचारीहरू किन चाहियो?
कोही मालपोत कार्यालय पुग्ने,
मन्त्रीजीहरूको काम त पोलिसी बनाउने पो हो त। मन्त्रीजीहरूले यदि सक्नुहुन्छ भने सक्नुहुन्छ त 75 जिल्लामा गएर होटलहरूमा क्वालिटीको फुड छ कि छैन भन्ने हेर्न, 75 जिल्लाको सडकहरू हेर्ने हामीसँग प्रादेशिक सरकारहरू छन्।
अब त 77 जिल्ला भयो,
हामी नगर होइन 77 जिल्ला छ, प्रादेशिक 7वटा सरकार छ होइन।
सबै छ।
हामीसँग के अरे भने तपाईँको नगरपालिका 700 समथिङ नगरपालिका गाउँपालिकाहरू छन्, तिनलाई त्यो सबै कुरा
भनेको मन्त्रीहरूले आफ्नो काम के हो भन्ने कुरा भुले, अनि किन गएर उनीहरू चाहिँ अनि गाडीको प्रदूषण जाँचेर किन बसे त उनीहरू?
बोलेकै हुन् नि। यी चाहिँ के गर्ने भयो भने होइन, यस्तो हो, यो के भएको छ भने यो सस्तो लोकप्रियता प्राप्त गर्ने माध्यम बनौँ। अब तपाईँहरूले टिभीमा देखाइदिनुहुन्छ, आम उहाँको भोटर ओहो मन्त्रीजी त आफै नापेर बसेको छ, कस्तो राम्रो मन्त्री भयो भने।
यसले पपुलारिटी गेन हुन्छ कि
अब कहिलेकाहीँ त हुन्छ, तर सिस्टम करप्ट भएर जान्छ, सिस्टम खराब भएर जान्छ।
उहाँहरूको मूल
किनभने उहाँहरू तरकारी बजारको क्वालिटी हेर्न थाल्नुभयो भने हाम्रो क्वालिटी कन्ट्रोल गर्ने तरकारी बजारवालालाई अब मन्त्री आए दिन जाने हो नयाँ दिन जाने भनेर आउँछ प्रश्न। प्रश्न के हो, मन्त्रीले आफ्नो भित्रका मेकानिजमलाई बलियो बनाएर कहिलेकाहीँ छड्के गर्ने भन्ने अलग कुरो, तर सुरुमै तपाईँ यो काम तपाईँ मेकानिजम खोइ बनाएको।
त्यो अलग्गै
हाम्रो वाणिज्य विभागले गएर विभिन्न खाद्यान्न पसल वीरगन्जमा कुन वाणिज्य विभागले गएर गर्ने गरेको छ, डोल्पा र रोल्पामा कसले कुन वाणिज्य विभाग जान्छ, त्यहाँको क्वालिटी कन्ट्रोल अफिस मेकानिजम जसले क्वालिटी हेर्न सक्ने, प्रान्त सरकारमा भएका बडीहरूले हेर्ने कि केन्द्र सरकारले तरकारी बजार पनि हेर्ने।
अघि तपाईँले भन्नुभयो नि एउटा
अनि हिजो एउटा मन्त्रीले गएर कहाँ हो त्यो कलङ्की कतातिर सडक नाप्दै हुनुहुन्थ्यो हिलोमा, बडा राम्रो काम गर्नुभयो।
सडक,
शनिबार दुनियाँ कर्मचारी बोलाउनु भयो र त्यसपछि दुनियाँ तेल र खर्च गराउनु भयो। बडा राम्रो काम गर्नुभयो। शनिबार दुनियाँ कर्मचारी बोलाउनु भयो र त्यसपछि दुनियाँ तेल र खर्च गराउनु भयो। त्यो कुरो उहाँले त्यहीँ गएर थाहा पाउनुभयो। भनेपछि सडक विभागले के गरिरहेको थियो, हाम्रो डिभिजनल इन्जिनियर अफिसले के गरिरहेको थियो, हाम्रो सिस्टम छैन। त्यसो भए अहिले मन्त्रीहरूको काम त सिस्टम बनाउने, इन्स्टिट्युसन बिल्डिङको काम थियो। सिस्टम बनाउने बेलामा नेपालमा एउटा अप्ठ्यारो छ, तपाईँलाई बताउँछु, यो आजको होइन, यो हाम्रो चलनै छ। सिस्टम जुन बेला बनाउने बेलामा त्यो बेलामा हामी जोरी खेल्न थाल्छौँ। 48 सालमा गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकार बन्यो, उहाँले आफ्नै पार्टीका नेता र विपक्षीसँग जोरी खेल्न थाल्नुभयो र त्यसैमा अल्मलियो। 3 वर्षमा उहाँको सरकार गयो, होइन? हाम्रोसँग छ नि। मनमोहन अधिकारीजीको सरकार बन्यो, उहाँले 9 महिनाको अल्पमतको सरकार थियो, उहाँले यो प्रचण्ड बहुमतको सरकार बुझिदिनु भयो र सबै कार्यक्रम उहाँले कहिले कोसिस गर्नु भएन विपक्षलाई सँगै लिएर जानका लागि। 9 महिनामा सरकारको यस्ता सरकारहरू हामी कहाँ धेरै बने, कुनै टिकेनन् 5 वर्ष, अहिलेसम्मको रेकर्ड त्यही छ।
यो त 5 वर्ष सरकार हो नि,
अब यो 5 वर्ष टिकिहाल्यो भने चाहिँ, तर लक्षण हेर्दाखेरि मैले त्यो देखिरहेको छैन।
यो 5 वर्ष टिक्ने लक्षण
टिक्ने भने किन देखिरहेको छैन भने सङ्ख्याले निर्धारण गर्दो रहन्छ त।
मतलब
114वटा सिट भएको गिरिजाप्रसाद कोइरालाको सरकार 3 वर्षमा किन जान्थ्यो त? जानु हुँदैन थियो नि त। त्यत्रो 30 वर्षको लोकतन्त्रको लडाइँ थियो, नेपाली काङ्ग्रेसको त्यस्तो जनताले बीपी कोइरालाको आफ्नै भाइ प्रधानमन्त्री भएका थिए, आम पब्लिकमा बहुदलीय व्यवस्थाप्रति त्यत्रो ठुलो आकर्षण थियो, त्यो व्यवस्थामा भएको प्रधानमन्त्री किन 3 वर्षमा जानु परेको थियो? हो कि होइन? अब अहिले जसरी अहिले के कुरा गर्नु, अङ्क होइन, यो कस्तो भने बलियो र कसरी हुन्छ भने बलियो बनाउन सक्नुपर्छ।
भनेको अङ्क भनेको अङ्कको आधारमा सरकार बलियो या कमजोर हुने होइन,
सङ्ख्याले बलियो बनाउँदो रहन्छ।
केले बनाउँछ?
बलियो बनाउनका लागि इन्स्टिट्युसन बनाउने प्रक्रिया सुरु गर्नु पर्यो।
पहिला सिस्टम बनाउनु
पहिला सिस्टम बनाउनका लागि कोसिस गर्नु। सिस्टम बनाउँदाखेरि त्यसमा चाहिँ डेमोक्रेटिक भ्यालुजहरू हुनु पर्यो। यो जथाभावी व्यक्तिगत इच्छा र विपमा मेरिट सिस्टम इस्टाब्लिस गर्नु पर्यो। जनताको विश्वास, त्यो सिस्टम बनेको कसरी हो भने व्यवस्थाभित्र जनताको विश्वास जित्दै जाने हो।
होइन। अहिले हाम्रो प्रधानमन्त्री सिस्टम बनाइराख्नु भएको छ कि छैन?
जसरी उहाँले अहिले एउटा कुरा भन्नु छैन, जसरी उहाँले आजकल अडिनु भएको छ, उहाँलाई मलाई मजाक उडाउने, म पानी जहाज चलाएर देखाउँछु। म त्यो विद्याको जानकारी मान्छे होइन, म त्यो विद्या पढेको पनि होइन, तर मैले भारतमा र नेपालमा जसले अलिअलि बुझिया छन् यो विद्या, ती मान्छेहरू सबैसँग कुरा गर्दाखेरि यो सम्भव छैन। बिहार र उत्तर प्रदेशमा यो काम सम्भव भएन। बिहारमा त्यो काम पानी जहाजले ल्याएर त्यो साधन स्रोत हामीले पुर्याउन सकेनौँ भन्छन् बिहार गभर्मेन्टका मान्छेहरूले। तपाईँहरू कसरी सम्भव छ भन्नु चाहिँ, तर उहाँ अडिनु भएको छ, उहाँले चलाउनुहुन्छ होला, होइन निम्तै गर्नुभएको छ, तर उहाँको मन्त्रीले त भर्खर अध्ययन सुरु भएको छ, अस्ति अर्थमन्त्रीजीले पार्लियामेन्टमा भन्नुभएको छ। यो कस्तो छ भने यो कुरो नेपालको निड हो कि होइन? नेपाललाई पानी जहाज प्रशान्त महासागरमा नेपालको पानी जहाज झन्डा लिएर हिँडी नै हाल्यो भने नेपाली जनताको कुन चाहिँ गौरव बनिहाल्छ भनेर। नेपालमा एउटा राम्रो विश्वविद्यालय बनो र त्यो विश्वविद्यालय दुनियाँको 100वटा विश्वविद्यालयभित्र नाम निकालेर त्यसले नलेज फर्मेसन गरो, ज्ञान सृजना गर्न सक्ने र हाम्रा मान्छेहरूलाई राम्रो एउटा नेपाली नागरिक जन्माउन सक्ने उत्पादन गर्न सक्यो भने त्यो पो वीरताको हुन्छ कि प्रशान्त महासागरमा हाम्रो झन्डा लिएर हिँड्यो अरे what does it mean? के फरक पर्छ त्यसले?
अघि तपाईँले एउटा भन्नुभयो नि कि प्रधानमन्त्री र सिङ्गो क्याबिनेट दिशाहीन देखिन्छ भनेर, होइन?
सरकार दिशाहीन किन देखिन्छ भने उहाँलाई अब म साइकोलोजीको मान्छे त होइन है, तर मलाई के लाग्छ भने राजनीति शास्त्रको दृष्टिकोणबाट मैले बुझेको विद्याको दृष्टिकोणबाट हेर्दाखेरि उहाँले के बुझ्नुभयो भने यो 2/3 बहुमतलाई उहाँमा दम्बा आएको जस्तो लाग्यो। उहाँको बोलीचाली हेर्दाखेरि जुन किसिमको मजाक उडाउनुहुन्छ उहाँले प्रधानमन्त्रीको कुर्सीमा बसेर विपक्षीहरूको, किनभने उहाँलाई त अरू पार्टी जो सरकारमा नभएर पनि उहाँलाई समर्थन गरेका छन् नि त।
अब उहाँको अर्को कन्ट्राडिक्सन बताउँछु, यो किन दम्ब म आउँदैछु तपाईँलाई।
हो, यो पाटोमा म आउन चाहेको हो।
उपेन्द्र यादवजीको पार्टीले उहाँलाई समर्थन गर्दै थियो, उहाँ सरकारमा जानु। त्यो पार्टीलाई उहाँले के भन्नुभएको छ थाहा छ तपाईँलाई? उहाँको डकुमेन्ट्स, उहाँको पार्टी डकुमेन्टमा यो ढुलमुले पार्टी हो भन्नुभएको छ। अब ल हेर्नुहोस्, यो ढुलमुलेसँग एकदम दिशा, एकदम डाइरेक्सन भएको पार्टी कसरी एक ठाउँमा भयो त? उहाँले आफ्नै सरकारमा भएको पार्टीलाई ढुलमुले पार्टी भनिदिनु भयो। कन्ट्राडिक्सन म भन्दैछु, कसरी अन्तर्विरोध छ उहाँसँग भन्ने। अर्को कुरो के छ भने उहाँले प्रायोरिटिज नै बुझिराख्नु भएको छैन। जनता अहिले चाहिँ केही मूलभूत संवैधानिक मुद्दाहरूमा मधेसका पार्टीहरू माग गरिरहेका छन्। अस्ति भनिदिनु भयो उहाँले, अस्तिसम्म के बोल्नु भएको थियो भने भइहाल्छ भइहाल्छ भन्दै हुनुहुन्थ्यो। उहाँले अस्ति भनिदियो भने यस्तो बकवास कुराहरू नल्याउनुहोस् भनेर ठाकुरजीलाई भनिदिनु भयो। यो के बिना कामका कुरो, विकासको कुरो ल्याउनुहोस् भन्नुभयो उहाँले, होइन? अब यो गर्दाखेरि त्यो पार्टी अब चाहिँ तपाईँहरूले पनि सुनिराख्नु भएको छ कि उहाँहरू अब समर्थन फिर्ता गर्नेतिर सोचिराख्नु भएको भनेर आयो।
इम्प्याक्ट के पर्छ यसको?
इम्प्याक्ट एउटा उहाँलाई मधेसको दुईटा राजनीतिक दलले समर्थन गर्दाखेरि के देखिएको थियो भने संविधानमा मधेसी जनताको रहेका केही कुराहरू जुन छन्, विभेदका कुराहरू या संशोधनीय कुराहरू, त्यो सम्बोधन भएर यो राजनीतिक सिस्टम चाहिँ अझ बलियोतिर, संविधानको स्वीकार्यता बढेर अझ बलियोतिर जान्छ भन्ने एउटा चाहना केही मान्छेहरूको थियो है, मेरो चाहिँ थिएन है फेरि। तर त्यो पनि अब नहुने भएछ। अब उहाँकै सरकारमा रहेको पार्टीहरूले उहाँको विरोधमा बोलिरहेछन्,
जस्तो एकछिनलाई मानिलिउँ, उपेन्द्रजी त सरकारमै हुनुहुन्छ, ढुलमुले भने पनि नभने पनि सरकारमा हुनुहुन्छ। राजपा चाहिँ समर्थन गरेको छ तर बाहिर छ, सरकारमा गएको छैन। उसले के भन्दैछ तपाईँले अघि भन्नुभयो जस्तै कि हामी रिथिङ्क गर्दैछौँ है, यही ताल हो भने बाहिरिन्छौँ भने त्यसको असर के पर्छ?
बाहिरिन्छौँ भने असर के पर्यो भने अब एउटा चाहिँ जुन संविधान संशोधनको माग गर्ने सडकमा गए, अब यो सडकतिर गयो, सडकतिर गयो, अब यसलाई अर्को फाँट लियो, अब चाहिँ फाँट लियो उहाँले।
राजपा सडकतिर बिस्तारै यसले आफूलाई फाँट लियो, मतलब यो निस्कन्छ, बाहिर निस्कन्छ, तपाईँलाई त्यस्तो लाग्छ सङ्केत?
अब मलाई त त्यस्तै लाग्छ अहिले जुन स्थिति सङ्केतहरू नेताहरूसँग व्यक्तिगत रूपमा कुरा गर्दा पनि उहाँहरू त्यही भन्नुहुन्छ कि हामी निस्किन्छौँ सडकतिर, मतलब
अब राजपा सडकतिर, काङ्ग्रेसले साथी पाउने भयो।
त्यो पनि सम्भव छ। त्यो काङ्ग्रेसले साथी अब संविधान संशोधनमा मिल्न पनि सक्छन् दुइटैले मागमा एउटा। तर मेरो भनाइ के हो भने कि उहाँलाई संविधानप्रतिको वार्ता मधेसी पार्टीहरूसँग एकातिर, अर्कोतिर उहाँ चाहिँ विकासको प्रायोरिटिजहरू, जनताका जनजीवनका कुराहरू, इम्प्लोइमेन्ट जेनेरेट गर्ने विषयहरू त्यतातिर नगएर उहाँले मण्डलामा चाहिँ निषेधित क्षेत्र घोषित गर्ने, गोविन्द केसीलाई पागल र के अरे यसरी गएर अनसन सत्याग्रही त्यस्ता हुन्छन्, जे पाए त्यही बोल्ने, एउटा सन्त जस्तो डाक्टरसँग त्यस्तो चाहिँ जोरी खेल्नुपर्ने केही कारण थिएन।
यहाँनिर अर्को निषेधाज्ञा,
अर्को चाहिँ के अरे भने ठेकेदार थुन्दै हिँड्ने, कसैले चाहिँ सिन्डिकेट खारिज गरिदियो भने फेरि सिन्डिकेट त 6 महिनालाई थप भयो गरिदियो त। यो किसिमको कन्ट्राडिक्सन हुँदाखेरि उहाँका मन्त्रीहरू पनि किम कर्तव्य विमूढ भएका हुन् कि भनेर मलाई फिल भइरहेछ कि
मन्त्रीहरूको पनि एउटा रवैया त बडा गजब गजबको छ नि होइन? जस्तो चाहिँ अघि त दुई तिनवटा मन्त्रीको त भनिहाल्नुभयो, उपेन्द्रजीकै पनि अस्ति चाहिँ नि गजबकै कुरा आयो कि एयरलाइन्स नै चाहिँ एउटा लामो समय रोकाएर चाहिँ बिना पासपोर्ट चाहिँ उहाँ जानुभयो भनेर। भनेको
बिना पासपोर्ट जानु भएन, सायद केही ढिलो भयो थियो क्या, पासपोर्ट ल्याउनुमा केही ढिलो भयो क्या।
के हो भनेको मन्त्रीहरूमा पनि एक किसिमको दम्ब चाहिँ आएको छ।
अब हेर्नुहोस्, कुरो के भन्छ, लिडर जब हुन्छ नि, लिडर जो हुन्छ नि त्यसलाई फलो गर्नुपर्ने हुन्छ क्याबिनेटका मिनिस्टरहरूले। जसले फलो गर्दैन त्यो बाटो बहरिन्छ। अब जसरी अहिले नै तपाईँ सुनिराख्नुहुन्छ नि कहिलेकाहीँ मन्त्रीहरूलाई रिभ्यू गर्ने के के गर्ने, त्यो थ्रेट दिया हो, त्यो थ्रेट दिया हो, तिमीहरू हाम्रो काम पनि मेरो बारेमा बोल्दा पनि बोल्दैनौ, तिमीहरू चुप लाएर बस्छौ भनेपछि काम त कसैले गरेको छैन नि, काम त केही भएकै छैन नि।
हो, ए रिभ्यू गर्नको लागि होइन कि तिमीले कहाँ
यो 6 महिनामा केही भएको त मैले केही पनि देख्दिनँ। 6 महिनामा भएको के हो भने त्यो हिन्दीको उखान जस्तै आ बैल मुझे मार, मलाई आएर मसँग लडाइँ गर भने हो। काङ्ग्रेसले पनि सडकमा आइज भने निम्ता दिया हो। यो आफूसँग लड्नका लागि यो किन भयो भने यसको एउटा कुरो कारण छ,
यहाँनिर एउटा मात्र वाक्य सोध्छु, त्यसपछि तपाईँको म कन्टिन्यू गर्छु। काङ्ग्रेसले जुन भन्दैछ नि हामीलाई त आमन्त्रण गरियो सडकमा आउनलाई,
केही हदसम्म सत्य हो।
उसले बोलेको सत्य हो?
किन सत्य हो भने अब गोविन्द केसीसँग गरेको सम्झौता त काङ्ग्रेसले मात्र गरेको थिएन नि, त्यो सम्झौता त माओवादी त्यो बेलामा सरकारमा थियो, प्रचण्डजीले पनि गर्नुभयो, शेरबहादुरजीले गर्नुभयो, ओलीजी आफैले पनि गर्नुभयो र यो सबैको सहमतिलाई स्वीकार गरेर त्यो अध्यादेशलाई उहाँले, शेरबहादुरजीको सरकारले अध्यादेश ल्यायो, तर उहाँको सरकारले त्यो अध्यादेशलाई दुईचोटि फेरि अध्यादेश ल्यायो भनेको स्वीकार गरेको, त्यो त्यसलाई एक्सेप्ट गरेको हो, त्यो पार्लियामेन्टले पनि स्वीकार गरेको।
र अध्यादेश आयो। भनेको एक हदसम्म चाहिँ काङ्ग्रेसले जुन भन्दैछ कि हामीलाई आमन्त्रण गरिएको आन्दोलनको लागि भनेर, त्यो एक हदसम्म
केही हदसम्म ठिक छ त्यो कुरो, किनभने काङ्ग्रेसलाई त उहाँले कस्तो मौका दिनुभयो भने काङ्ग्रेस त आफै लटपटिया थियो, आफै लडाइँमा लागेको थियो, अब एकअर्कामाथि त्यहाँ लडाइँ झगडा चलिरहेको थियो, तैँले गल्ती गरिस् र हामी हार्यौँ, तैँले गर्दा एकअर्कामा चलिरहेको थियो।
हो भन्ने थियो, त्यहाँ
उहाँले त काङ्ग्रेसलाई के गरिदिनु भयो भने मिलाइदिनु भयो उहाँले गर्दाखेरि।
मिलाइदिनु भयो।
मतलब प्रश्न के आउँछ प्रकाशजी भने कि नेपाली राजनीतिमा सत्ताको ग्रहण गरिसकेपछि यो अचम्मको चिज के छ भने कि साह्रै दम्भ भइहाल्दो रहेछ। यो के छ कुर्सीमा मलाई थाहा भएन, जो गए पनि हुँदो रहेछ।
जो गए पनि
किनभने यो मान्छेहरूको ब्याकग्राउन्ड हेर्ने हो भने सबै दुःख जेल नेल खाएर पुलिसको पिटाइ खाएका मान्छेहरू कति छन् कति छन्।
हो
म अहिले नै तपाईँले अहिलेकै क्याबिनेटमा दुई चारजनालाई यस्तो बेलामा चिनेको छु जुन बेला पुलिसले बोरामा दे चुटाइ गरेर उहाँलाई ल्याएको थियो। मातृका यादवकै कुरा गर्दैछु। 39 सालमा मैले वीरगन्जमा एकजनाले यस्तो पो मान्छे ल्याएछ भन्दाखेरि यो मान्छे त उठिनै नगरी पुलिसले चुटाइदिएको थियो, त्यस्तो अवस्थामा थिए मातृकाजी, मैले चिनेको त्यही बेलादेखि हो मातृका। त्यस्ता धेरै हुनुहुन्छ उहाँहरू। केपीजी आफै पनि 14 वर्ष जेल बस्नुभएछ होइन।
त्यत्रो 14 वर्ष जेल बस्नु भएको छ,
धेरै नेताहरू हाम्रो हुनुहुन्छ जसले हिजो पञ्चायतकालदेखि अहिलेसम्म धेरै दुःख झेल्नुभयो, तर सत्तामा पुगेपछि यो राणाकालीन दम्भ, शाहकालीन दम्भ, यो पञ्चायतकालीन दम्भ कसरी उहाँहरूमा प्रवेश गर्दो रहेछ, कुर्सीमा बसेपछि निर्णय निरूपण गर्ने कुरा क्षमताहरू कसरी कम हुँदै जाँदो रहेछ, लोकतन्त्रलाई अस्वीकार गर्ने, विधिको शासनलाई अस्वीकार गरेर विममा व्यक्तिको निर्णयबाट गर्ने, कानुन पद्धति अनुसार नचल्ने जुन हाम्रोमा चलन बस्दै गएको छ, त्यसले चाहिँ तपाईँले भन्नु पनि अघि त्यसो भए चल्दैन भने चल्दैन भने त्यही कारणले
तर सत्तामा पुगेपछि अब त्यो तपाईँले भनिहाल्नु कि 6 महिना केही काम गरेको मैले देखाएको छैन भनेर होइन।
मैले केही देखिनँ। मलाई एउटा तपाईँ बताउनुहोस् अब भयो कि तपाईँले उहाँले भन्नु होला म भारत गएँ, म चिन गएँ, यो एउटा डिप्लोमेसीको पार्ट हो।
अब यो होइन चिन
हामी जाने गरेका छौँ, दुइटै मुलुकमा जान्छौँ हामी, त्यहाँ गएर सम्बन्ध विस्तार गर्ने, प्रधानमन्त्रीको भिजिटले हाम्रो सम्बन्ध केही न केही मात्रामा दुइटै मुलुकसँग राम्रो भएको छ, केही सम्झौता, यो हाम्रो ट्रेडिसनल चलिरहेको कुरो। कुनै नयाँ उहाँले चिन गएर इन्डिया गएर कुनै एकदम ठुलो छलाङ लगाएको त मैले केही देख्दिनँ।
त्यहाँबाट केही ठुलो उपलब्धि
के उपलब्धि भनेको कुरो त के हुन्छ भने यो डिप्लोमेसीको जुन यो भिजिटको कुराहरूमा यो बिस्तारै बिल्ड भएर जाने हो। उहाँले भने जस्तो एकदम छलाङ लगाइदियो। उहाँले अस्ति के भनिदिनु भयो, काङ्ग्रेसले इन्डियासँग म्याउ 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 गरेको थियो, म त ए बा तपाईँ पनि धेरै म्याउ म्याउ नै, उसको कम होला तपाईँको अलिक चर्को होला, त्यो कुरो त्यो म्याउ म्याउ नै हो त्यो चिन र भारतमा गएर त्यस्तो बोल्नुपर्ने केही कारण छैन, कुनै चमत्कार भएको छैन। खास गरी कूटनीतिमा, विदेश नीतिमा या नेपालको आन्तरिक नीति निर्णयमा, कानुन बनाउने कुरोमा। अब अर्को पाटो छ, सबै गाउँपालिका र नगरपालिकाले हाम्रो पैसा दिएन कानुन भनिरहेछन्, प्रान्तहरूले हाम्रो अधिकारमा इन्क्रोच गर्दैछौँ भनिरहेछन्।
भनेका छन्,
हुँदाहुँदै 2 नम्बर प्रदेशको मुख्यमन्त्री माननीय लालबाबु राउत गद्दीजीले के भन्नुभयो भने हामीलाई प्राधिकरण बुझ्नु भएछ प्रधानमन्त्रीजी, यो प्राधिकरण त होइन नि, यो त सरकार पो हो त, हामीलाई जिल्ला विकास समिति त बुझिदिनु भएन नि, हामीलाई खाद्य संस्थान त बुझिदिनु भएन नि। उहाँहरूले सचिवलाई सरुवा गरिदिनुहुन्छ, मन्त्रीलाई थाहै हुँदैन त्यहाँको मुख्यमन्त्रीले, बिदा उहाँले गर्नुहुँदो रहेछ, कस्तो संहिता आएको। यो सबै किसिममा कन्ट्राडिक्सन जन्माएर प्रदेश भर्सेस केन्द्र, गाउँ नगरपालिका भर्सेस केन्द्र, यो सबैसँग समस्या समस्या सबैलाई आइजा मैले अघि भने निम्ता दिए जस्तै यो निमन्त्रण दिएर यो समस्याहरू बल्झिँदै गएपछि के हुन्छ भने अबको 6 महिनापछि तपाईँलाई भन्छु यो यसैमा उहाँ घुमिराख्नुहुन्छ।
निम्ता दिए जस्तो
अब यही गोलचक्करमा घुम्न थालेपछि उहाँको पार्टीभित्रबाट उहाँको लिडरसिप भएन है भनेर सुरु हुन्छ, अनि एउटा ग्रुप बन्छ त्यहाँ चाहिँ, अनि त्यो ग्रुपले उहाँलाई तपाईँको नेतृत्व भएन भनेर चाहिँ जुन एकछत्र उहाँले चाहिँ जसरी अहिले पनि एक्लै निर्णय गर्ने, केन्द्रमा पनि एक्लै निर्णय होइन।
यही गोल चक्करमा अहिले त बलियो हुनुहुन्छ, पार्टीमा त बलियो हुनुहुन्छ नि।
बलियो त बलियो हुने त्यो आधारहरू बिस्तारै कमजोर हुँदै गएपछि कहाँ बलियो रहन्छ मान्छे? उहाँको पार्टीभित्र र सरकारभित्र। अब उहाँलाई पार्लियामेन्टमा उहाँको बजेट पेस भयो, बजेटको विरुद्धमा विपक्षीभन्दा उहाँकै पार्टीका सांसदहरूले चर्को आलोचना गरे। हेर्नुहोस् है कन्ट्राडिक्सनहरू। त्यसपछि उहाँले संसदलाई बोलाएर भन्नुभयो, के भन्नुभयो थाहा छ तपाईँलाई?
भनेको अबको
उहाँले तुलना उहाँको हेर्नुहोस् कस्तो कस्तो असंसदीय शब्द प्रयोग गर्नुहुन्छ। उहाँले जन्ती बाख्रासँग बजेटको तुलना गर्नुभयो। ल हेर्नुहोस्, अब यो जन्ती, अब यस्तो पनि हुन्छ, पुरै असंसदीय शब्द हो यो।
भनेको अबको 6 महिना चाहिँ, अहिले 6 महिना त गोलचक्करमा बित्यो, अबको 6 महिना पनि गोलचक्करमै बित्छ।
यस्तै यस्तैमा लटपेन्नुहुन्छ, यसैमा बिताउनुहुन्छ।
यो भनेको जनताको जुन एउटा मृग तृष्णा छ नि कि विकास हुन्छ, समृद्धि हुन्छ, राम्रो हुन्छ भन्ने, त्यो त सपनामै सीमित हुने भयो नि त।
यो यसलाई के भनौँ म अहिले है, तर दुनियाँमा मौकाहरू आएका हुन्, नेताहरूलाई मौका प्राप्त हुन्छ। त्यो मौकालाई कसरी बढीभन्दा बढी जनताको पक्षमा लगेर र आफ्नो पनि आफू भएको कुरोलाई म एज ए प्राइम मिनिस्टर यो देशको लागि मेरो के हो आवश्यकता भनेर त्यो प्रमाणित गर्ने मौका तपाईँले गुमाउँदै गएपछि के अरे भने त्यो के अरे समय सिद्धिएपछि तपाईँ के गर्नुहुन्छ?
यहाँनिर मलाई
अबको एक सालपछि त उहाँलाई के हुन्छ भने उहाँको पार्टीभित्र उहाँको चर्को विरोध हुन थाल्छ। संसदमा उहाँको आफ्नै सांसदलाई बोलाएर 3 चोटि 4 चोटि हप्तामा 2 चोटिसम्म बोलाएर सरकारको समर्थनमा बोल्नुहोस् है, सरकारको समर्थनमा बोल्नुहोस् भनेको सरकार ती संसदहरूसँग सल्लाह गरेर केही काम गर्दो रहेछ देखिएछ।
भन्ने कुरा देखियो, यहाँनिर प्रचण्डजीको मौनतालाई चाहिँ के भन्नुहुन्छ नि?
अब प्रचण्डजी आनन्द गरिरहे जस्तो लागेको छ मलाई चाहिँ है, मैले हेर्दाखेरि चाहिँ उहाँ आनन्दभूतिमा कहिलेकाहीँ बोल्नु, कहिलेकाहीँ फेरि साह्रै चर्को बोल्नु हुँदो रहेछ। अस्ति उहाँले बोलिदिनु भयो के अरे लासको राजनीतिले, अब उहाँले काङ्ग्रेसलाई यो कुरो भन्दाखेरि त बडा अपोजिटमा ठुलो उहाँलाई पऱ्यो। काङ्ग्रेसको प्रवक्ताले उहाँलाई बडा राम्रो सटिक जवाब आयो त्यहाँ। उहाँ सेकेन्ड पोजिसनमा पार्टीमा हुनुहुन्छ, यसमा कुनै शङ्कै छैन। र उहाँले प्रधानमन्त्रीलाई जुन किसिमले सल्लाह र सुझाव दिनुपर्ने हो त्यो या त दिनुभएको छैन या दिनुभएको छ भने त्यो ओलीजीले मान्नुभएको छैन। अब यो हामीले थाहा पाउने विषय त होइन, तर प्रचण्डजी पनि कता कता कन्फ्युज्ड हुनुहुन्छ।
होइन।
उहाँ कन्फ्युज्ड किन देखिन्छ भने त्यो जबरजस्तीको समर्थनमा बोल्दाखेरि त्यहाँ बोल्नु पनि लासको राजनीति बोलिदिनु भयो अस्ति चर्कोमा, तर त्यो उहाँले बोल्ने भाषै थिएन। उहाँ आफैले त्यत्रो 10 वर्षमा जनयुद्ध 19,000 मान्छेहरू मरेका छन्, उहाँले यस्तो भाषा बोल्ने हो र लासको राजनीति त कसले गरिरहेर कसले गरिरहेको त्यो सबैले तिनटै पार्टीले लासको राजनीति गरेर आएका नि। त्यसैले एकअर्कालाई भन्नुपर्ने कुनै कारण छैन। अब प्रश्न के आउँछ भने प्रचण्डजी कन्फ्युज हुनुहुन्छ, उहाँ कुनै पोलिसी स्टेटमेन्टहरू बोलिराख्नु भएको छैन। यस्तो दुई तिहाईले हामी के अरे उहाँ पनि सपना बाँडेर हिँड्नु भएको छ, त बाँडेर त हुँदैन नि, खालि रोज भाषण दिनभरिमा 3 चोटि बोल्नुहुन्छ उहाँ के अरे प्रधानमन्त्रीज्यू। मैले अहिले ख्याल गरेको छु एभरेजमा उहाँ 2-3 प्रोग्राममा जानुहुन्छ र उहाँको कामै के छ भने विपक्षीलाई उडाउने। कुनै कन्क्रिट सेपको प्रधानमन्त्री बोलेको कुनै मुलुकको के हो भने पोलिसी स्टेटमेन्ट हो। Prime minister, foreign minister, finance मिनिस्टरहरूले बोलेको कुरालाई अरू मुलुकहरूमा के बुझिन्छ भने यो नीतिगत वक्तव्य हो। तर अब यो 2 महिनाको तपाईँ पत्रिका खोलेर हेर्नुहोस्, 2 महिनामा प्रधानमन्त्री बोलेको कतिवटा नीतिगत कुरा हो। संसदमा 2.5 घन्टा भाषण गर्नुहुन्छ, त्यसको सार तत्त्वमा गएर खोज्दाखेरि 2-4वटा कुराहरू फेला पर्छ। यसरी बोल्दै जाँदाखेरि बोल्नेहरूको हैसियतमाथि आम जनताले प्रश्न उठाउन थाल्छ।
अघि तपाईँले भन्नुभयो जस्तो अब बिस्तारै करिब करिब 1 वर्ष पुग्दा नपुग्दै उहाँमाथि प्रश्न उठ्न थाल्नेछन्
प्रश्न त अहिले उठ्न थालिसकेको छ उहाँलाई, होइन?
पार्टीभित्रैबाट।
पार्टीभित्रबाट पनि मान्छेहरू पार्टीको संसदीय पार्टीलाई हप्तामा 2 चोटि बोलाएर मेरो समर्थनमा किन बोल्दैन, हिसाब राखेको छु सम्म भन्नुभयो उहाँले, रेकर्ड राख्नेसम्म अस्ति चेतावनी दिनुभएको छ, वार्न गर्नुभयो, रेकर्ड राख्छौँ कुन नेता कुन कार्यकर्ताले के बोलेको छ भन्दाखेरि अब एउटाले आएर चमत्कार गरेर बोलिदिनु, फेरि चुप लाएर बस्दिनु। अब त्यो रेकर्ड किपिङ राखेर आफ्नै पार्टीका सांसदहरू, नेताहरू, कार्यकर्ताहरूलाई थ्रेट दिएर समर्थन कसरी प्राप्त हुन्छ भन्नुहोस् त तपाईँ। अब यो पनि डेमोक्रेसी हो भने त्यो पनि त्यो पार्टी जसले भन्छ आन्तरिक डेमोक्रेसी, जनवाद के के भनेर भन्ने चाहिँ पार्टी जसले भनेको छ हामी कलेक्टिभ लिडरसिपमा चल्छौँ, समाजवादको सपना बाँडेका छौँ हामीले, यो सबै सपनाहरूलाई यो सपना नबाँड्नुहोस्, बरु खुरु खुरु गर्नुपर्ने काम मात्र गर्नुहोस्। देशका समस्याहरू समाधान गर्ने, मधेसी जनताहरूसँग वार्ता गर्ने,
बोल्ने होइन कि काम गरेर
काम गर्ने नि रोज किन बोल्नु पर्यो त? म त त्यो पो बुझ्दिनँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बोल्न दिनुभयो, बहुत बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक विजयकान्त कर्णसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।